जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, जो संसारका कुना कब्जाबाट हाम्रो जय मसीह टिभीलाई हेरिरहनु भएको छ। तपाईँ दर्शक ज्यूहरूका माझमा आज हामीले सारा राई हाम्रो गुरुआमा जागृति मण्डलीको गुरुआमालाई लिएर आएका छौँ। गुरुआमा परमेश्वरको धेरै दान वरदान र पवित्र आत्माको फलहरूले भरिएको हुनुहुन्छ र यी गुरुआमाले कसरी प्रभुलाई पाउनुभयो र अहिलेको दिनसम्म विश्वासमा के कसरी अगाडि बढ्नुभएको छ भन्ने बारेमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। गुरुआमा जय मसीह।
जय मसीह हजुरहरू सबैजनालाई। जे जति तपाईँहरूले मेरो परिचय, मेरो जुन चाहिँ गवाईहरू हेर्दै हुनुहुन्छ तपाईँहरूलाई ब्लेसिङ। अनि
गुरुआमा, हजुरले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो?
मैले चाहिँ पञ्चायती कालमा हो, अहिले प्रभुलाई पाएको 36 वर्ष हुन्छ। अनि पञ्चायती कालमा जब मेरो चाहिँ दुई भाइ छोराहरू थिए अनि छोरी चाहिँ गर्भमा थियो अनि 7 महिनाको। जब हामीले यीशुलाई पाउँदाखेरि चाहिँ दुई भाइ छोराहरू चाहिँ एकदमै बिमारी भएर धेरै धर्म कर्म गर्थ्यौँ, पूजापाठहरू गर्थ्यौँ, तर पनि त्यहाँबाट कुनै पनि हाम्रो प्रार्थनाको उत्तरहरू कुनै पनि हामीले पाएनौँ। अनि धर्म कर्म भन्नुहुन्छ भने मेरो श्रीमान इन्डिया आर्मीको पेन्सनर हो। अनि जब मलाई विवाह गरेर पनि उहाँले मलाई काशी बनारस लानुभयो। मेरो छोरा बिरामी थियो ठुलो चाहिँ, अनि त्यहाँ लगेर ल्याउँदा धेरै झन् बिमारी भयो। मेरो छोरी गर्भमा थियो त्यतिखेर। अन्त धेरै कुरामा हामीले सङ्घर्षहरू गर्दै आयौँ। अनि धर्म कर्म गर्दाखेरि चाहिँ हामीलाई धेरै प्रकारको गर्थ्यौँ। मेरो श्रीमान बद्रीनाथ केदारनाथ घुम्नु भएको मान्छे हो। मलाई विवाह गरेर पनि काशी लानुभयो। जब मेरो छोरा एकदम रोगी थियो ठुलो चाहिँ, अनि ऊ रोगी भएको कारण उसलाई काशी लगेर चाहिँ जब त्यहाँनिर काशीको गङ्गाजल नुहाउँदाखेरि चाहिँ निको हुन्छ भने झन् लहरे खोकी थियो। मङ्सिरको पुसको दिनमा हामीले जब त्यहाँनिर खोलामा लगेर डुबायौँ, झन् रोग थपेर 3 महिना खोकी लाग्यो, झन् साह्रो भयो। त्यसो गर्दै मेरो दुईजना छोराहरू चाहिँ मकै भुटेको जस्तै हामीले गऱ्यौँ, तर कहिले पनि त्यहाँ हामीले शान्ति पनि पाएनौँ। बादमा नेपालमा क्रिस्चियन भन्न जान्दैन थियो त्यति बेला, क्रिस्तानी भन्थ्यो। मेरो स्वयं ठुलो दिदी चाहिँ विश्वासी हुनुहुन्थ्यो, क्रिस्चियन हुनुहुन्थ्यो। त्यति बेला क्रिस्तानी भन्थ्यो। नानी तँ चाहिँ जब क्रिस्तानी भइस् भने चाहिँ तँ निको हुन्छ, तेरो नानीहरू निको हुन्छ भन्नुहुन्थ्यो। तर त्यति बेला मेरो श्रीमानलाई मैले फकाउँथेँ, यो क्रिस्तानीमा लाग्यो भने चाहिँ एकदम नानीहरू जाति हुन्छ अरे, भूत हट्छ अरे, लागौँ भन्दाखेरि मेरो श्रीमान मान्नुहुन्न थियो। अझै फकाउँथेँ, भोलि नै फकाउँथेँ। अनि मेरो श्रीमान जब मान्दै मान्नुहुन्न थियो, मलाई यस्तो कुरा नसुनाऊ, इन्डियामा त आर्मीहरूलाई पनि सन्डेमा स्कुल के अरे सन्डेमा चाहिँ अब छुट्टी हुन्छ आर्मीहरूलाई पनि, मलाई थाहा छ गिर्जाघर जान्छ, मलाई थाहा छ, तिमी नसुनाऊ भन्नुहुन्थ्यो। तर पनि मान्नु भएन। अन्तिममा चाहिँ मेरो छोरा कान्छा चाहिँ छोरा 3.5 वर्षको बिरामी, जब एक्कासी उसलाई त्यो जङ्गली भूतले उसलाई गाँज्यो, उसको हात गोडा नचायो, उसको आँखाहरू चिम्ल्यो, हाँस्यो, किसिम भयो, बेहोस भयो। ठुलो छोरा पनि औँसी पूर्णिमा त्यस्तो हुने, कान्छा छोरा पनि त्यस्तै हुने। त्यो भएपछि चाहिँ केही उपाय लागेन। मेरो श्रीमानलाई फकाएको, यीशुमा जाउँ, यो क्रिस्तानीमा लागौँ भन्दा मान्नु भएन। 4 वर्ष बितेर गयो। अनि मेरो त्यति बेला लास्टमा चाहिँ मेरो छोरी गर्भमा 7 महिनाको थियो। अनि बादमा कान्छो छोरा त्यही बिमारले भेट्यो, त्यही बिमारले लग्यो। लगिसकेपछि नानी लास लडाएर अनि हामीले यीशुलाई ग्रहण गऱ्यौँ। मेरो श्रीमानलाई मैले भने, तपाईँले यत्रो पुजेको, पूजापाठ गरेको, धामी झाँक्री गरेको, खोइ देवी देउता पूजापाठ गरेर दान दक्षिणा गरेको, खोइ त हाम्रो प्रार्थनाको उत्तर भने। मेरो श्रीमानसँग एकदमै म कोपर्न गएँ। त्यति बेला चाहिँ मेरो श्रीमानले भन्नुभयो कि मेरो गल्ती भयो, मलाई माफ देऊ। मैले माफ दिँदा पनि मेरो छोरा मैले पाउँदिनँ थिएँ। अनि जब लास नानी लडाएर हामीले यीशुलाई ग्रहण गऱ्यौँ। अनि यीशुलाई ग्रहण गर्दा पनि मेरो ठुलो मामा ससुरा चुपदार मेजर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ भन्नुभयो, अब नानी त मरिहाल्यो, त तिमीहरू किन यीशुमा जान्छौ भनेर भन्नु। होइन, जानेको लागि गए तापनि बाँच्नेको लागि गर्नुपर्छ बुवा, त्यसो नभन्नुहोस् भनेर मैले भने। अनि मेरो मामा ससुरा धेरै विरोध गर्नुभयो। विरोध गरेको बादमा 4 वर्षको बादमा उहाँ फेन्ट भएर संसार छोड्नुभयो।
र मैले यीशुलाई ग्रहण गर्दाखेरि लट्ठी मुग्रा चार्चहरू गरे, विभिन्न मेरो दिदी भिनाजुलाई पनि त्यस्तो गर्यो, हामीलाई पनि छोड भनेर, यो तेरो धर्म छोड भनेर धेरै सतावटहरू आयो। तर पनि हामीलाई सताउने मान्छे एकजना जो चाहिँ हामीलाई एकदम नै मान्छे उठाएर लट्ठी मुग्रा चार्ज गर्न लाउने मान्छे संसारमा छैन अहिले, उहाँ चाहिँ बितिसक्नुभयो। अनि यसकारण हामीले चाहिँ त्यस्तो सतावटमा पनि परमेश्वरलाई पाएर आयौँ। परमेश्वरलाई पाएको मिति चाहिँ 2041 साल चैत 26 गते हामीले यीशुलाई पायौँ। अनि
अनि गुरुआमा, हजुरले त्यो पञ्चायती व्यवस्थामा प्रभु पाउनुभयो होइन, र साथसाथै तपाईँको घरमा छोरा भनौँ न स्वर्गीय भयो होइन अकालमा, त्यो छोरा केले गर्दा ऊ भएको थियो?
हजुर, कान्छा छोरा
के भूतप्रेत लागेर हो कि अर्थात् बिरामीले?
त्यही त अघि मैले भने, भूत प्रेत लागेर, त्यो जङ्गली भन्ने भूत लागेर यो आँखा नचाउने, हात गोडा यसरी बटार्ने, हाँस्ने, चिच्याउने, सास बन्द हुने हो, त्यस्तो भयो।
त्यसरी उहाँ बित्नुभयो है। अनि त्यसपछि तपाईँ त्यो पञ्चायती कालमा प्रभुलाई पाउनुभयो। पञ्चायती कालमा सेवा सङ्गति गर्न के कति सजिलो र अप्ठ्यारो थियो त?
सङ्गति गर्नु अप्ठ्यारो थियो, तर हामीले गऱ्यौँ, किनभने घरमा सङ्गति गऱ्यौँ, चर्चमा गऱ्यौँ, कति प्रकारको सतावटहरू चाहिँ भयो। अनि
हजुरले पहिले विश्वास गर्नुभयो कि पास्टर बाले पहिले?
सँगै विश्वास गऱ्यौँ, सँगै।
सँगसँगै विश्वास गर्नुभयो है।
हजुर
जब हजुरको छोरा स्वर्गीय भए अनि त्यसपछि त्यो लासलाई
हजुर हजुर, लासलाई यीशुपट्टि नै हामीले दफन गऱ्यौँ।
दफन गरेर विश्वास गर्नुभयो है।
हजुर, विश्वास गऱ्यौँ।
ओहो, भनेपछि त्यो त एकदमै गाह्रो अवस्था थियो होइन?
अनि गाह्रो थियो त्यति बेला एकदमै।
भन्नेहरूले के भने त, यो येशूलाई विश्वास गरेको कारण तपाईँको छोरा बितेको भने कि के भने?
तेरो छोरा त मरिहाल्यो, अब यीशुमा किन जान्छस्, फर्की भनेर भन्नुभयो उहाँहरूले हामीलाई, छिमेकीहरूले, आफन्तहरूले, नातागोताहरूले।
अर्थात् तपाईँका छिमेकीहरूले, नातागोताहरूले। अनि त्यस्तो अवस्थामा तपाईँलाई येशूपट्टि नै कसरी विश्वास गर्न मन लाग्यो त?
खै मलाई त किन हो किन हो, अब मलाई छाप लागेको थियो। मेरो ठुलो दिदी ले चाहिँ पढ्न पनि जान्नुहुन्न थियो, अहिले चाहिँ बरु प्रौढ शिक्षा पढेर उहाँले बाइबल पढ्नुहुन्छ। अनि यो क्रिस्तानी धर्ममा आइस भने चाहिँ भूत हट्छ अनि तेरो नानीहरू निको हुन्छ भन्नुहुन्थ्यो। तर म चाहिँ अहिले विश्वास गरौँ भरे विश्वास गरौँ भन्दा श्रीमान नमानेको कारणले श्रीमानलाई पर्खेर बसेँ। त्यति बेला चाहिँ अब 4 वर्ष बितेर गयो अनि कान्छा छोरा खस्यो। किनभने मेरो श्रीमान चाहिँ लास्टमा मैले यसो पनि भने, तपाईँ यीशुलाई विश्वास गर्नुहुन्न भने विवाह गरेर बस्नुहोस्, मलाई यो यीशु मन पर्यो, म चाहिँ दुईवटा नानीहरू लिएर यीशुमा जान्छु भनेर भन्थेँ, मान्नुहुन्न थियो। अन्तिममा उहाँले के भन्नुभयो भने मेरो आमा म नमरुन्जेल चाहिँ म विश्वास गर्दिनँ भन्नुभयो। लास्टमा मैले उहाँको आमालाई पर्खेर बस्दाखेरि मेरो कान्छा छोरा गयो। अनि बादमा चाहिँ मैले उहाँलाई एकदमै कोपार्दै चिच्याउँदै मैले मेरा नानीलाई लिएर उहाँको काखमा लडीबडी गरेँ। अनि उहाँले भन्नुभयो, अनि यो चाहिँ मेरो बहुत गल्ती भएछ, मलाई माफ गर, अब म छोडिदिन्छु यो भूत प्रेतहरू केही मान्दिनँ भन्नुभयो उहाँले।
येशू नै मान्छु भनेर पास्टर बाले भन्नुभयो है।
हजुर हजुर हजुर
अनि गुरुआमा, तपाईँले जब प्रभुलाई पाउनुभयो नि, एकदमै दुःखको घडीमा पाउनुभएको रहेछ, एकदमै हजुरको जङ्गली भूतप्रेतले लागेर हजुरको छोरा पनि खायो होइन।
हजुर हजुर।
अनि त्यो त्यसपछिको तपाईँको व्यक्तिगत जीवनमा अर्थात् परिवारमा के कस्तो सतावट आयो त?
परिवारमा त बहुत सतावट, किनभने ग्रहण गर्ने बित्तिकै मेरो ठुलो दिदीबाट मैले सुसमाचार सुनेको, उहाँहरूलाई त घर घेरा दियो। अनि यो पदमबहादुर र पदमबहादुरको परिवारले यो हाम्रो सबै छिमेकमा यस्तो नराम्रो गर्यो भनेर यसरी एकदमै लट्ठी मुङ्ग्रा चार्ज उनीहरूले रातभरि घर घेरा गरे। तर त्यो घर घेरा लाउनुपर्छ भनेर चाहिँ भन्ने मान्छे छैन संसारमा अहिले।
भनेपछि उहाँ अहिले स्वर्गीय हुनुभयो है।
हजुर,
सतावट चाहिँ भयो असाध्यै।
सतावट असाध्यै भयो,
अनि त्यो सतावटको बेलामा हजुरको घर परिवारमा अर्थात् श्रीमान श्रीमती केही खटपट त भएन?
भएन।
भएन है।
हामी त एकदम दृढ स्थिर भयौँ।
विश्वासमा स्थिर हुनुभयो। भनेपछि अहिले हजुर मण्डलीको गुरुआमा हुनुहुन्छ होइन, र हजुरले के के दान वरदान प्रभुबाट पाउनुभयो त गुरुआमा?
हजुर हजुर। दान वरदानमा चाहिँ अब जब यीशुमा आएपछि अझै मेरो गवाही अलिकति बाँकी छ। अनि जब किर्तिपुर भन्ने जग्गामा मैले प्रभुलाई पाएँ, त्यो ठाउँ चाहिँ मैले यीशुलाई पाएको 1 वर्षभित्रमा मेरो छोराको त्यो याद भएको कारणले गर्दा मैले ठाउँै छोडेँ।
हजुर भन्नुहोस् न ल।
त्यो जग्गा जमिन थियो, जग्गा जमिन पनि छोडेँ, घर पनि छोडेँ। अनि मलाई त्यो ठाउँमै बस्न मन लागेन।
अनि ग्रहण गरेको एक वर्षको बादमा पूर्व माथि लेटाङ भन्ने जग्गामा गएँ। त्यहाँ जाँदाखेरि चाहिँ मण्डलीको सिफारिस लिएर म लेटाङको चर्चमा, प्रशंसा चर्चमा म उहाँ इन्भल्भ भएँ। अनि त्यहाँ गएपछि पनि मैले मेरो श्रीमान र म त्यति बेला 2 वर्षको विश्वासी थियौँ। त्यति बेला एउटा नेवार जाति जो चाहिँ भीम श्रेष्ठ भन्ने परिवारको एउटा चोकमा घर थियो। त्यो घरमा चाहिँ सानो पसल गर्ने भयौँ। पसल गर्दाखेरि चाहिँ उहाँ त्यो साहुजीले चाहिँ हाम्रो पसलमा चाहिँ जसरी भनौँ न अब पूजापाठ गर्नलाई हाम्रो ढक पल्लाहरू पुजिदिनु भयो। त्यति बेला चाहिँ होइन साहुजी, हामी त क्रिस्चियन हो, क्रिस्चियन पनि भन्न त्यति बेला जानिँदैन थियो, क्रिस्तानी हौँ भन्यौँ हामीले। अनि हामी त पूजापाठ गर्दैनौँ, हाम्रो दोकान चाहिँ तपाईँले नपुजिदिनुहोस् भनेर भन्दा हो र भन्नुभयो। अनि त्यतिकै उहाँले खोजी गर्न थाल्नुभयो, के धर्म के हो भन्न थाल्नुभयो। हामीले बतायौँ। बताएपछि उहाँहरूले यीशुलाई ग्रहण गर्नुभयो। यीशुलाई ग्रहण गरेपछि सुनाएको एक हप्तामा यीशुलाई ग्रहण गर्नुभयो। ग्रहण गर्नुभएपछि उहाँबाटै फेरि पनि सतावट सुरु भयो। अनि यो कुविधन र सारालाई चाहिँ कि त देश निकाला गर्नुपर्छ, कि त 3 वर्ष जेल हाल्नुपर्छ, कि त 6 वर्ष यिनीहरूलाई जेल हाल्नुपर्छ भन्ने शब्दहरू पनि गर्नुभयो। अनि बादमा सतावट सुरु भयो। त्यहाँबाट हामीलाई जेल पनि हाल्यो। अनि हाम्रो परिवारदेखि लिएर प्रशंसा मण्डलीको जम्मा 4जना दाजुभाइहरू जेल जानुभयो। एकजना मेरो श्रीमान, एकजना जुद्धवीर, एकजना पास्टर परशु अनि भीम श्रेष्ठ, जुन चाहिँ हामीले सुसमाचार दिएको दाई, अहिले उहाँ देहान्त हुनुभयो भीम श्रेष्ठ चाहिँ। अनि 4जना चाहिँ जेल जानुभयो। अनि जेल गएर उहाँहरू 15,000 धलौटीमा छुट्नुभयो। मुद्दा लाग्यो। अनि उहाँहरूको मुद्दा फैसला भएपछि मुद्दा जित्नु पनि भयो। अनि नेपालमा मानव अधिकार पनि आयो। अनि यसकारण धेरै सतावटहरू भयो। अनि जब मैले मेरो जीवन म चाहिँ पहिले एकदम नै अब संसारसँग पनि मिल्न खोज्थेँ, कोही बेला फिल्म पनि हेर्न जानु खोज्थेँ, कोही बेला यतातिर अब परमेश्वरको वचनतिर पनि ध्यान गर्नु खोज्थेँ। अब पछिबाट चाहिँ एकजना दिदी मार्था शेर्पा, उहाँ चाहिँ इन्डियाबाट आउनुभयो, सिक्किमबाट। अनि उहाँले जब चाहिँ पवित्र आत्मा सम्बन्धी केही कुरा भन्नुभयो, मेरो लागि प्रोफेसी भयो त्यो दिदीबाट। प्रशंसा चर्चमा हामीले ल्याएको थियौँ। अनि मेरो लागि प्रोफेसी भयो, मेरो श्रीमानको लागि प्रोफेसी भयो। अनि परमेश्वरले चाहिँ के भन्नुभयो भने, तिमीहरूलाई त मैले चुनेको छु, तिमीहरू संसारतिर तिमीहरूको आँखा किन उठाउँदैछौ? तेरो जीवनमा ठुलो सङ्कष्ट आएको छ, तँलाई मैले दर्शन दिएको थिएँ, त्यो दर्शन पनि तैँले भुलेको छस् भनेर प्रोफेसी आयो मार्था शेर्पाबाट। अनि मैले त्यो कुराहरू स्वीकार गरेँ। त्यहाँबाट परमेश्वरको आत्मा टच भयो। टच भएपछि चाहिँ मैले वरदानहरू पाएँ। वरदानहरू पाएपछि धेरै घटनाहरू घट्दै गए। त्यो चाहिँ के हो भन्दाखेरि असल घटनाहरू घट्यो। जस्तै अब त्यहाँबाट मैले प्रार्थना गर्दै गरेँ, प्रभुले अगमवाणीहरू दिनुभयो, अन्य भाषाहरू दिनुभयो। अनि त्यो अर्थहरू खोल्दै म गएँ। अनि एकजना इमानुएल चर्चमा हुनुहुन्छ, अनि उहाँ जुन चाहिँ इमानुएल चर्चको एउटा आमा जो चाहिँ एलिया प्रधान, उहाँ अहिले स्वर्गीय प्रस्थान भइसक्नुभयो। उहाँको छोरा हराएको रहेछ, अनि 12 वर्ष भइसकेको रहेछ। अनि उहाँको चाहिँ सारा सम्पत्ति चाहिँ चर्चलाई जिम्मा दिएको रहेछ। त्यो वृद्ध आमा बाबा भेटाएँ मैले जब भलुवा भन्ने जग्गामा। अनि त्यो आमाले बाबाले भन्नुहुन्थ्यो, नानी आइदेऊ न, प्रार्थना गरिदेऊ न, मेरो त छोरा मऱ्यो होला, मेरो बुहारीले पनि 12 वर्ष छोडेर गइसक्यो, 12 वर्षसम्म पर्ख्यो, अनि बुहारीले पनि छोरालाई छोडेर गयो, छोरा विदेशमा कहाँ छ कहाँ छ, मऱ्यो कि छ थाहा छैन भन्नुभयो। अनि प्रार्थना गरिदेऊ न भन्नुभयो। अनि मैले प्रार्थना गर्दाखेरि प्रभुले के भन्नुभयो भने, मेरो छोराछोरी, मेरो वृद्ध छोराछोरी, तिमीहरू साहस गर, तेरो छोरा मऱ्यो भन्छस् तर तेरो छोरा मरेको छैन, केही बन्धनमा छ, प्रार्थना गर, म तेरो छोरा चाँडै ल्याउँछु भन्नुभयो प्रभुले। तेरो सारा सम्पत्ति चर्चलाई जिम्मा दिएको छस्, होसियार बस, यो कुरामा तेरो जीवनमा परीक्षा आउनेछ भनेर प्रभु बोल्नुभयो। अनि बोल्नुभयो। अनि उहाँ त्यो आमा बाबा छक्कै पर्नुभयो। अनि प्रभुले फेरि यो पनि भन्नुभयो, अनि तैँले मेरो आत्माको खोजी गरेको छस्, प्रार्थना गर, तँलाई म मेरो आत्मा वरदानहरू तँलाई चाँडै दिन्छु भन्नुभयो। त्यसको 2 महिनाभित्रमा त्यो बुवाले अन्य भाषा पाउनुभयो। प्रभुको स्तुति होस्। अनि उहाँको छोरा हराएको त्यो अगमबानी आएको 6 महिनाभित्रमा छोरा आयो। छोरा आएर सम्पत्ति खोज्यो, अनि सम्पत्तिहरू उसले सबै फिर्ता लग्यो चर्चबाट। अनि यो कुरामा परमेश्वरले यसरी मलाई अगाडि बढाउँदै लाँदै हुनुहुन्छ। अहिलेको हालमा पनि जब म परमेश्वरमा परिवर्तन भएँ, प्रभुको वचनलाई म एकदम नै शिर उपर गर्दै गएँ। आज प्रभुले चाहिँ मलाई आफ्नो चर्चमा मात्रै सीमित राखेको छैन, तर प्रभुले चाहिँ अब आफ्नो पालमा बढाउँदै हुनुहुन्छ। प्रभुको स्तुति होस्। अनि अहिले चाहिँ हाम्रो जब परमेश्वरमा हामी लगनशील छौँ, मेरो श्रीमान र म चाहिँ एकदम नै अब वृद्ध अवस्थामा छौँ। मेरो श्रीमान मभन्दा 19 वर्ष जेठो हुनुहुन्छ। म 60मा छु अहिले। यो असार 26 गतेदेखि म 60मा लागेँ। मेरो श्रीमान अहिले 80 पुग्नलाई 3 वर्ष छ। अनि मेरो श्रीमान र म 19 वर्ष जेठो कान्छो हो। अनि हाम्रो चाहिँ अहिलेको हाम्रो सेवाकाईको लक्ष्य भनेको चाहिँ एकदम नै अब हामी आफ्नै चर्चलाई मात्रै होइन, आफ्नै छोराछोरीलाई मात्रै होइन, तर अरूको छोराछोरीको लागि तिमीहरू जति गर्दै जान्छौ तेरो छोराछोरीलाई म आशिष दिन्छु भनेर प्रभुले मलाई एक दिन प्रोफेसी गर्नुभयो। त्यसै कारण म जब अरूको निम्ति फिक्री गर्दै जान्छु, प्रभुले मेरो सबै परिवारलाई निर्माण गर्दै लानुहुँदैछ। र अहिले यो दिनहरूमा चाहिँ मेरो छोरा चाहिँ अलिकति अब प्रार्थना गर्न पर्ने टाइम छ, अनि परमेश्वरदेखि धेरै कमजोरी बनेर प्रार्थनामा कमजोर बनेर गएको छ। प्रार्थना गर्दैछु। मेरो छोरा चाहिँ अहिले अलिकति ब्याक भएर बसेको अहिले 4-5 वर्ष भयो। तर मेरो छोराको लागि म रात पनि विश्राम छैन, दिन पनि विश्राम छैन, म प्रार्थना गरिरहेको छु। मेरो प्रार्थनामा चाहिँ एक दिन उत्तर चाहिँ दिन्छु भनेर प्रतिज्ञा राख्नु भएको छ परमेश्वरले। अनि मेरो एउटा छोरा एउटा छोरी मात्रै छन्। र अहिले चाहिँ हाम्रो सेवाकाईको लक्ष्य चाहिँ के हो भनेदेखि चाहिँ सारा मण्डलीमा जति घर घर परिवार परिवार हो है, मण्डली त कैयौँ छन्। अनि कोही कोही मण्डलीमा 5000 छ, कोही मण्डलीमा 5जना छ, कोही मण्डलीमा 10जना 20जना 60जना लाखवटा मेम्बर भएका मण्डलीहरू पनि छन्। अनि त्यस्ता मण्डलीहरूमा पनि जसले बोलाउनुहुन्छ त्यहाँ चाहिँ, जसले welcome गर्नुहुन्छ त्यहाँ चाहिँ गएर हामीले चाहिँ के त्यही आत्माको सेवाकाई गर्छौँ, जो स्वागत गर्नुहुन्छ भने। अनि यस्तो खालको आत्माहरू प्रभुले छुटकारा गर्नुभएको छ, ताकि सुसाइड गर्न चाहने नानीहरू प्रभुले छुटकारा गर्नुभयो। जस्तै हामीले एउटा सेवाकाई अहिले सुरु गरेको छौँ, एकतामा आउनुपर्छ। जुनसुकै डिनोमिनेसन होस्, चाहे पेन्टिकोस्टल होस्, अगापे होस्, एजी होस्, बिलिभर्स होस्, पेन्टिकोस्टल होस्, चर्च अफ गड होस्, अनि जुनसुकै एल्सदाई होस्, जसले तपाईँ हामी एक हुनुपर्छ भन्नुहुन्छ भने सबैलाई हामीले एकमा भएर सेवा गरौँ भन्ने हाम्रो सल्लाह हो। यो चाहिँ 73 सालदेखि हामीले सुरु गरेको, अनि यो 73 सालदेखि सुरु गरेर अहिलेसम्म गर्दैछौँ। पोहोरको साल पनि गऱ्यौँ, अब आउने समयमा पनि फेरि गर्नलाई हामी मिटिङ गर्दैछौँ। अनि जस्तै एउटा घटना यो अगमबानी आएको यो माथि आङ्ना, पाँचथर फिदिम जिल्लाको आङ्ना भन्ने जग्गामा ठुलो कन्फरेन्स राख्यौँ अस्ति चैत 19, 20, 21मा। अनि त्यति बेला चाहिँ 17वटा मण्डली हामी भेला भएका थियौँ। अनि 17वटा मण्डलीमा जब वचन दिने चाहिँ इन्डियाको के अरे प्रिन्सिपल फिलिप प्रिन्सिपल टिचर हो, अनि उहाँ पनि आउनुभएको थियो भक्त, अनि मेरो श्रीमान पनि हो, म पनि हो, 3जना थियौँ हामी। अनि त्यहाँनिर चाहिँ यस्तो परमेश्वरले बोल्नुभयो, यो प्रतिज्ञा अहिले पनि तपाईँहरूले यो कुरा जस म फोन नम्बर दिन्छु, तपाईँहरूले फोन गरेर सोध्नु।
गुरुआमा तपाईँले भन्नुभयो नि हजुरलाई अन्य भाषा अगमबाणी साथसाथै अरू दिदीबहिनीलाई सिकाउने वरदान दिनुभयो होइन, अनि हजुरले त्यही पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर गर्दैछ।
र तपाईँले बिचमा भन्नुभयो कि क्रिस्चियन एकताको लागि हामी पहल पनि गर्दैछौँ।
हजुर
यो तपाईँले संस्थागत गरिराख्नु भएको छ कि व्यक्तिगत रूपमा?
छैन, हाम्रो संस्था भनेको यीशु मात्रै छ, संस्था छैन।
संस्था छैन। ए अँ।
हजुर
अनि एउटा कुरा म रोचक प्रश्न गर्न मन लाग्यो। हजुरले अस्ति हाम्रो जयमसी टिभीले तपाईँले अगमबाणी आएको थियो है, त्यो अगमबाणी तपाईँ अब कुनै व्यक्तिलाई त्यत्तिकै आउँछ कि अर्थात् कसैले लौ न मेरो बारेमा भनिदियो भन्दा कसरी अगमबाणी आउँछ, यो बारे बताइदिनुहोस् न हजुरले।
हजुर त्यो त अब हजुर
हजुरको अगमबाणी हामीले अस्ति जयमसी टिभीमा हेर्दा यहाँ 60,000 मान्छेले लगभग हेऱ्यो होइन, धेरैजनाले मलाई फोन पनि गर्यो, यो गुरुआमाको चाहिँ जीवन गवाही राख्नै पऱ्यो जयमसीले खोजेर भए नि भनेको कारण आज हजुरलाई मैले यो अनुरोध गरेँ, तपाईँ भन्दै हुनुहुन्छ होइन।
हजुर धन्यवाद।
यो अगमबाणी के हो र कसरी आउँछ र तपाईँले यो अगमबाणी कसरी भन्नुहुन्छ र यो बारे बताइदिनुहोस् न हजुरको।
परमेश्वरबाट। हजुर। यो त मान्छेको इच्छाले त केही पनि गर्न सक्दैन, कालो केसलाई सेतो बनाउन सक्दैन।
हजुर।
जब परमेश्वरले चाहिँ बोल्न लाग्नु हुँदाखेरि चाहिँ एउटा आगोको जस्तो एउटा भाव परमेश्वरले यस्तो दिनुहुन्छ। अनि त्यो दिएपछि जब ओठ खोलेपछि उहाँ परमेश्वर आफै स्वयं बोल्नुहुन्छ अगमबानी।
अगमबाणी
हजुर, अन्य भाषा दिनुहुन्छ, अन्य भाषाको अर्थहरू प्रभुले खोलिदिनुहुन्छ।
हजुरले अङ्गमा के अरे अन्य भाषाको अर्थ पनि खोल्न आउँछ?
हजुर, त्यही अर्थ नै हो परमेश्वरले खोल्नु भएको अगमबानी हो। हजुर, अनि जस्तै
तपाईँले अरू अब भनौँ न एकताको लागि त सेवा गरिराख्नु भएको छ, दिदीबहिनीहरूको बिचमा कसरी सेवा दिइराख्नु भएको छ अहिले नेपालमा भनौँ न?
दिदीबहिनीहरूको बिचमा चाहिँ अब जस्तै अब कतिजना दिदीबहिनीहरू अब श्रीमानदेखि कोही छुट्न आँटेको छ, कोही श्रीमतीदेखि छुट्न आँटेको छ भने उहाँहरूलाई व्यक्ति व्यक्ति पनि गएर केही सल्लाह इन्करेज गर्छौँ। अनि जब परमेश्वरले त्यहाँनिर आवाजहरू दिनुहुन्छ अनि छुट्दै गरेकोहरू प्रभुले चाहिँ एक बनाउनु भएको छ। अनि जस्तै कतिजना दिदीबहिनी, मैले अघि आँगनामा भन्दै थिएँ, त्यहाँ दुईजना दिदीबहिनीको लागि अगमबानी आयो। एकजना बहिनी के अरे अस्मिता, अनि उसको चाहिँ श्रीमानले खोइ घर छोडेको 2 वर्ष भएको अरे।
हजुर।
अनि त्यहाँबाट उसको श्रीमान घर छोड्दाखेरि गर्भमा नानी थिएछ, नानी जन्म्यो, श्रीमान आएन, अनि 2 वर्ष भइसकेको रहेछ त्यो भाइ नआएको। अनि जब त्यहाँनिर प्रभुले मलाई देखाउनु भयो, एकजना दिदी यहाँ हुनुहुन्छ, म वचन बोल्दै थिएँ, बोलिसकेर प्रार्थना गर्दाखेरि एकजना दिदी यहाँ तपाईँ हुनुहुन्छ, तपाईँ मर्न चाहनुहुन्छ, तर प्रभुले तपाईँलाई बचाउँदैछ, तपाईँलाई एकदमै सुसाइडको आत्माले दुःख दिँदैछ, तपाईँ प्रार्थना गर्नुहोस्, होसियार बस्नुहोस्, तपाईँ मानिसको कारणले तपाईँ एकदम पीडित हुनुहुन्छ, तपाईँको मनमा पीडा छ, तपाईँलाई छटपटी छ, तपाईँ मर्न चाहनुहुन्छ। एकजना बहिनी हुनुहुन्छ जो भने। अनि एकजना जवान छोरी छ, अनि त्यो जवान छोरी घरमा बस्न मन लाग्दैन, तपाईँ घरको कुराले गर्दा आमा बाउको कारण छोराछोरी, छोराछोरीको कारण आमा बाउ, तपाईँहरूको बिचमा गडबडी भएको कारणले गर्दाखेरि तपाईँ घरमा बस्न मन लाग्दैन, तपाईँ एउटा जवान छोरी हुनुहुन्छ भनेर दुईजना छोरीहरूको लागि अगमबानी आयो। त्यो बहिनीहरूलाई मैले त्यति बेला चाहिँ मैले चर्चमा उठाइनँ, तर पछिबाट उनीहरूले मलाई भेट्न आए। तिनीहरूको नाम म दिन्छु। एकजना नानीको जुन चाहिँ त्यो जवान छोरीको नाम चाहिँ दिलमाया हो, अनि त्यो आमाको नाम चाहिँ, त्यो नानीको आमाको आमाको नाम चाहिँ अस्मिता लिम्बू हो। अनि दुइटै लिम्बू हुन् उनीहरू। अनि जब उनीहरू मैले प्रार्थना गरिसकेपछि भेट्न आए, आमा तपाईँबाट आएको अगमबानी मेरै हो, अनि म चाहिँ मर्न चाहन्थेँ, मेरो श्रीमान मऱ्यो कि बाँच्यो केही थाहा छैन, मऱ्यो होला, मेरो नानी जन्मेको पनि 2 वर्ष भयो, मेरो श्रीमान हिँडेको पनि 2 वर्ष भयो, आमा म त के गर्नु, मर्नु मात्रै मन लाग्छ भन्दै त्यो नानी त्यो बहिनी रोइन्। अनि त्यसो भन्दाखेरि मैले पुरा अँगालो हालेर मैले प्रार्थना गरेँ। प्रार्थना गर्दा प्रभुले के भन्नुभयो भने, छोरी तँ म किन मर्न चाहन्छस्, नमर, तँलाई मर्नका लागि मैले तँलाई सृष्टि गरेको होइन, तेरो श्रीमान मऱ्यो भन्छस् तर मरेको छैन, केही कुरा बन्धनमा छ, त्यो बन्धनबाट म छुटकारा गर्छु, तेरो श्रीमानलाई प्रार्थना गर, म तेरो श्रीमानलाई चाँडोभन्दा चाँडो तेरो बिचमा ल्याउँछु भन्नुभयो। प्रभुको स्तुति होस्, 1 महिना भयो आइपुगेको है।
आमेन। तपाईँको भविष्यवाणी गरेको पुरा भयो है।
पुरा भयो। अनि
अब गुरुआमा हामी अन्त अन्त पुगेका छौँ होइन। अब हजुरको थुप्रै सेवा रहेछ, चङ्गाइको सेवा, छुटकाराको सेवा, अगमबाणीको सेवा होइन, साथसाथै उत्साहको सेवा, दिदीबहिनीहरूलाई सिकाउने बुझाउने धेरै सेवा गरिराख्नु भएको रहेछ होइन। अब तपाईँले अन्तमा हामीले अब तपाईँको विश्वासदेखि लिएर तपाईँको सेवकाईका धेरै कुरा सोध्यौँ होइन, तपाईँले भन्न मन लागेको छुटेको केही कुरा छ?
हजुर
अझै तपाईँ 2-4 मिनट भन्न सक्नुहुन्छ, भन्नुहोस् न।
हजुर छ अझै। अनि त्यो जुन चाहिँ छोरीको एउटा अगमबानी म प्रश्न गरिदिन्छु। त्यो छोरी दिलमाया लिम्बू हो। अनि ऊ चाहिँ किन त्यसरी उसलाई घरमा बस्न मन नलाग्ने त्यस्तो भएको भनेर उसले मलाई पहिले चाहिँ भेट्यो। भेटेपछि मैले सोद्धा के भयो नानी तपाईँको त्यस्तो केही घटना भन्दाखेरि, मम्मी म त धेरै पीडा छ, मलाई घरमा बस्न मन लाग्दैन, तपाईँबाट आएको अगमबानी ठिकै हो, म चाहिँ किनभने मेरो आमा सुसाइड गरेर मऱ्यो, मेरो बाउ रक्सी खाएर हिँड्ने दौड्ने रात दिन, मेरो दिदी भएको पहिला गइहाल्यो, त्यसकारण म जङ्गलमा 1 महिना बसेको हो भने। उसको नाम दिलकुमारी हो। अनि म त्यहाँदेखि उहाँलाई प्रार्थना गरिदिइराखेँ। अनि बादमा मसँग थोरै मेरो भेटी थियो मसँग, अनि जुन चाहिँ मेरो खर्च उसलाई 5000 रुपियाँ त्यहाँ दिइराखेर आएँ। नानी यस्तो नसोच, अब राम्रो पढ भनेर भने। ऊ पढ्दैछ अहिले 8 क्लासमा, त्यो दिलकुमारी भन्ने।
अनि त्यसरी परमेश्वरले चाहिँ उहाँले बोलेको प्रतिज्ञा चाहिँ पुरा गर्नुभएको छ। यो चाहिँ मान्छेले आफ्नो कल्पनाले गरेर केही पनि सफल हुने छैन, किनभने परमेश्वरले गरेको कुरा चाहिँ उहाँले सफल गर्नुहुन्छ।
गुरुआमा, अनि तपाईँले अहिलेसम्म प्रार्थना गर्दा कतिजनाको चङ्गाइ र छुटकारा भयो होला त?
हजुर, चङ्गाइ त अब जहाँ जान्छौँ त्यहीँ नै परमेश्वरले सबै छुटकारा गर्नुहुन्छ। हिजो पनि मेरो दिदीको घरमा यो एकजना बिमारी आउनुभयो, ज्ञानेश्वर चर्चको परिवार मण्डलीको जो आमाहरूको प्रार्थना सेवा रहेछ। एकजना बहिनीको चाहिँ गला बसेको, स्वर पनि भित्र भासेको रहेछ। मेरो श्रीमान र म त्यहाँ गएर प्रार्थना गर्दा यो बहिनीमा चाहिँ केही तन्त्र मन्त्र गरेर भेदेको छ। अनि त्यो कुरा प्रभुले देखायो। अनि जब त्यो तन्त्र मन्त्रको शक्ति भेदेको शक्तिलाई हामीले यीशुका नाउँमा त निक्लेर जा भन्यो, त्यो बहिनीको स्वर खोल्यो है। अनि जस्तै यहाँ किस हस्पिटलभित्रमा अनि 8 महिना क्यान्सर भएर एउटा बहिनी सुतेकी थिइन्। अनि जब हामीले भेट्यौँ, यो 3 वर्ष अगाडिको घटना हो, त्यो फोटो मसँग छ। अनि क्यान्सर लागेको बहिनी, पेटको क्यान्सर, आन्द्राको क्यान्सर हो, त्यो बहिनीलाई प्रार्थना गरेको 1 महिनाभित्रमा त्यो क्यान्सर लागेको बहिनी निको भएर गइन्। अनि यस्तो घटनाहरू थुप्रै छ।
भनेपछि यसरी अचम्म र उद्वेग लाग्दा काम तपाईँको सेवकाईबाट भइरहेको छ।
हजुर हजुर, भइरहेको छ।
अब कतिजना हाम्रो यो जयमसी टिभी हेरिरहेका संसारभरिका हाम्रा लाखौँ दर्शकहरूमध्ये कोही बिरामी छन् होला, कसैलाई चङ्गाई छुटकाराको खाँचो छ होला, उहाँहरूको लागि तपाईँ 1-2 मिनट प्रार्थना गरिदिन सक्नुहुन्छ?
हजुर सक्छौँ, हुन्छ,
गरिदिनुहोस् न गुरुआमा। त्यसो भए रोगी बिरामीहरू जो संसारभरिबाट हाम्रो जयमसी टिभीलाई हेरेका छन् उनीहरूको लागि हजुरले प्रार्थना गरिदिनुहोस्।
हवस्, हुन्छ। तपाईँहरूको विश्वासले जतिजना मेरो, जति पनि मेरो प्रिय आदरणीय पास्टर गुरुबा आमादेखि लिएर मेरा भाइ बहिनी, मेरा आदरणीय मेरो म समानको मेरा दिदी बहिनीहरू, दाजुभाइहरू अनि छोराछोरीहरू जहाँ बेडमा हुनुहुन्छ, जहाँ तपाईँहरू घरमा हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, तपाईँले आफ्नो पेटमा जहाँ दुखेको छ, जहाँ जे भएको छ, तपाईँले आफ्नो हात राख्नुहोस्। तपाईँहरूलाई हामी निरन्तर प्रार्थना गर्नेछौँ, अझै पनि प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूले यदि प्रार्थना गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो फोन नम्बर पनि लिनुहोस्, हामी प्रार्थना गरिदिन्छौँ। हुन्छ, म अहिले पनि तपाईँहरूको विश्वास अनुसार तपाईँ निको हुनुहुनेछ, तर तपाईँहरूको विश्वास भएन भने निको हुन सक्दैन। यस कारणले तपाईँहरूको विश्वासलाई लिनुहोस् र प्रार्थना गर्नुहोस्, म प्रार्थना गरिदिन्छु। Praise the Lord, hallelujah. परम प्रभु परमेश्वर बाबा, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, जतिजना मेरो प्रिय आदरणीय भाइ बहिनी दाजु दिदी, जतिजना जहाँ जहाँ भेटमा हुनुभएका गुरुजनहरूदेखि लिएर भाइ बहिनी नानी छोराछोरी सबैलाई प्रभु तपाईँका हातमा राख्छौँ। जहाँ दुःख र पीडामा, जहाँ अशान्ति र पीडामा हुनुहुन्छ परमेश्वर बाबा, पहिलो नम्बर तपाईँले उहाँहरूको गल्ती कमजोरी मानिलिने हृदय मन तपाईँले दिनुहोस्। प्रभु, म प्रार्थना गर्छु याकूब 5:4, जसरी याकूब 5:13, 14, 15 वचन, याकूब 4:7, मर्कुस 16:16, 17, 18 अनि भजन सङ्ग्रह 91:11 वचन, हजुरले आफ्नो स्वर्गदूतहरू कडा आज्ञा दिएर राखिदिनुहोस्। उहाँहरूको कमजोरी गल्तीहरू तपाईँले देखाउनुहोस्, दर्शन दिनुहोस् र उहाँहरूलाई चङ्गाई हिल गर्नुहोस्। यशायाह 53:5, रोमी 16:20 अनि भजन सङ्ग्रह 91:13 भने चाहिँ सिंह सर्पको शक्तिहरू सबै तपाईँले ध्वस्त बनाउनुहोस् र चङ्गाई अनि स्वास्थ्य तपाईँले दिनुहोस्। प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ। उहाँहरूको विश्वासमा तपाईँले उत्तर तपाईँले दिनुहोस्। बाबा, धन्यवाद चढाउँछौँ, किनभने ओबालाई शब्द दिनुहुने तपाईँ हुनुहुन्छ, लङ्गडालाई खुट्टा दिने, अन्धाहरूलाई आँखा दिने, प्रभु बहिराहरूलाई कान दिने तपाईँ यीशु हुनुहुन्छ। तपाईँले संसारलाई उद्धार गर्न आउनुभएको छ। तपाईँ परमप्रभुले उहाँहरूलाई चङ्गाई अनि स्वास्थ्य तपाईँले दिनुहोस्। उहाँहरूको विश्वासको उत्तरमा तपाईँले आशीर्वाद दिनुहोस्। तपाईँतिर आफ्नो आँखा उठाउनेहरूलाई कहिले पनि तपाईँ रित्तो अनि खाली पठाउनुहुन्न। धन्यवाद चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।
हुन्छ गुरुआमा, तपाईँले भन्न मन लाग्यो केही कुरा छुट्यो कि?
हजुर, अब ठिकै छ, अब परमेश्वरले आशिष।
हुन्छ, धेरै धन्यवाद। हाम्रो जागृति मण्डलीको गुरुआमा सारा राईज्यूले आफ्नो गवाई साथसाथै हाम्रा रोगी बिरामी र दुष्टात्मा भूतात्माले दुःख दिएकाहरूको सबैको लागि प्रार्थना गरिदिनु भएको छ र उहाँको उहाँसित फेरि अन्तर्वार्ता लिने हामी बाचा गर्दै अहिलेलाई हाम्रो जयमसी टिभीको म सञ्चालक पास्टर वीरेन्द्र धनुषे बिदा हुन्छौँ। जयमसी गुरुआमा।
जय मसीह, जय मसीह।